You are watching 812 channel. Don't forget to subscribe.
आदरणीय पत्रकार साथीहरू, यति बेला नेपालमा क्रियाशील रहेका अधिकांश राजनीतिक दलहरूमा अनेक प्रकारका जालझेल, विमेल, विभाजन, सत्ताको रस्साकसी चलिरहेको छ। यी विषयवस्तुलाई देशव्यापी रूपमा जनसमुदायहरूले विगत लामो समयदेखि नजिकबाट निहालिरहेका छन्। यही बीचमा राजनीतिक दलहरू पनि गठन पुनर्गठन भइरहेका छन्। यो एक किसिमको नियमित प्रक्रिया जस्तो पनि बनिरहेको छ। देश र जनतासँग प्रत्यक्ष सरोकार राख्ने यस्तो एक महत्त्वपूर्ण विषय र परिघटनालाई एक राजनीतिक कर्मी, अगुवा, कार्यकर्ताको हुनुको नाताले मैले पनि झन नजिकबाट जान्दै र बुझ्दै आइरहेको छु। राजनीतिक दलमा आबद्ध भएर विभिन्न परिस्थितिसँग जुझ्दै र मुकाबिला गर्दै पनि आइरहेको छु। सम्पूर्ण नीतिहरूको मूलनीति राजनीतिभित्र रहेका यी थुप्रै उत्पन्न समस्या र विकृति र विसङ्गतिहरू अन्त्य गरेर विचार र सिद्धान्तमा आधारित राजनीति नहुँदासम्म देश र जनताको हित हुँदैन भन्ने कुरामा म हिजोदेखि अहिलेसम्म स्पष्ट नै छु। तसर्थ आम नागरिकले राजनीति देश र जनताका लागि हो भन्ने अनुभूति हुनहुँदासम्म म त्यसका लागि अन्तिमसम्म लडिरहने कुरा यो पत्रकार सम्मेलन मार्फत पुनः प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। राजनीतिक जीवनका मेरा 3 दशक सङ्घर्षपूर्ण अवस्थाबाट व्यतीत हुँदै आएका छन्। मैले 47 सालमा अनेरा समितिमा आबद्ध भएर प्रारम्भिक कमिटी, इलाका कमिटी, जिल्ला अञ्चल विकास क्षेत्र हुँदै 55 सालमा राष्ट्रिय परिषद सदस्य र त्यसपछि लगातार 63 सालसम्म अनेरासको केन्द्रीय सदस्यमा रही काम गरेँ। त्यसपछि म अखिल नेपाल किसान महासङ्घ र युवा किसान सङ्घ नेपालमा आबद्ध भएँ। 64मा युवा किसान सङ्घ नेपालको केन्द्रीय सचिवको जिम्मेवारी पनि सम्हाले। 65 सालमा भएको एमालेको राष्ट्रिय महाधिवेशनमा केन्द्रीय सदस्यको उम्मेद्वार पनि बने। 67 सालबाट युवा किसानको केन्द्रीय अध्यक्षका साथै किसान महासङ्घको राष्ट्रिय परिषद सदस्यमा समेत जिम्मेवारी लिए। एमालेमा रहँदा आलोचनात्मक चेतका साथ नैतिक र वैचारिक धरातलमा उभिँदै सिद्धान्तनिष्ठ भएर दिनदुखी गरिब सर्वहारा श्रमजीवी वर्ग र सम्पूर्ण रूपमा आजादीको प्रतीक्षामा रहेका तमाम जनसमुदायको पक्षमा निरन्तर पैरवी गरि नै रहे। एमालेको तत्कालीन नेतृत्वले मुठीभरका मानिसहरूको निजी कम्पनी एनजिओ जस्तै बनाउने प्रयत्न गर्दै राजनीति तथा वैचारिक रूपमा प्रतिबद्ध कटिबद्ध नेता कार्यकर्तालाई पाखा लगाउँदै दलाली, चाकरी, चाप्लिसी, बिचौलिया आदि इत्यादि सोच र चिन्तन र प्रवृत्ति भएकाहरूलाई प्राथमिकता दिन थालेपछि मैले निरन्तर त्यसका विरुद्ध सङ्घर्ष गर्दै पनि आएँ। पछि त्यो सङ्घर्ष एमालेबाट विद्रोह गर्ने अवस्था समेत पुग्यो र मैले 7 साउन 2070मा एमाले परित्याग गर्नु परेको कुरा मिडियाका साथीहरूलाई जानकारी पक्कै पनि होला, किनभने मैले यही रिपोर्टर्स क्लब जहाँ पुतली सडकमा थियो त्यहाँबाट मैले त्यो 70 सालको साउन 7 गते एमाले परित्याग गरेको घोषणा गरेको छु। नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र आएको एक दशकको उकालो लाग्दै गरेको बेला मैले 23 वर्ष रगत र पसिना बगाएको पार्टी नेकपा एमाले छोड्नु परेको पीडाबोध हुँदाहुँदै 70देखि 71 फाल्गुनसम्म स्वतन्त्र वामपन्थीका रूपमा मैले क्रियाशील भएर काम गरेँ। स्वतन्त्र वामपन्थीका हैसियतले मैले दोस्रो संविधान सभामा तत्कालीन एकीकृत माओवादी केन्द्रलाई सहयोग र समर्थन गरेँ। कालीकोटबाट नभन्दै उक्त पार्टीले एमालेका उम्मेद्वारभन्दा 448 मतान्तरले विजय हासिल समेत गर्यो। एमाले जस्तो सङ्गठनात्मक रूपमा निकै बलियो पार्टीलाई परित्याग गरेर जनयुद्धको भत्तेबाट खारिएर आएको भनिएको माओवादी पार्टी विभाजन हुनुका साथै छिन्न भिन्न भएर विघटन जस्तै बनेको बेला मैले उक्त पार्टीको वैचारिक राजनीति र कार्यनीति सहरमा उक्त पार्टीसँग कुरा मिलेपछि सो निर्णय गर्न पुगेको थिएँ। मैले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, स्थायी कमिटी सदस्य कृष्णबहादुर महरा, शक्तिबहादुर बस्नेत, केन्द्रीय सदस्य सत्य पहाडी र महेन्द्रबहादुर शाही लगायतसँग पटक पटक छलफल र संवाद गरेर अध्यक्ष प्रचण्डकै उपस्थितिमा केन्द्रीय कमिटी बैठक चलिरहेको बेला त्यहाँ त्यो पार्टीमा समाहित भएको थिएँ। एकीकृत माओवादी केन्द्रमा आबद्ध भएपछि मैले आलोचना चेतका साथ देश र जनता र कम्युनिस्ट आन्दोलनलाई क्रान्तिकारी बनाइराख्न पनि त्यहाँ प्रस्तुत भइरहेँ। मैले थुप्रै पटक नेपालका कम्युनिस्ट पार्टीहरूबीच क्रान्तिकारी ध्रुवीकरणको विषय पनि कुरा उठाउँदै आएँ। त्यही बीचमा माओवादी आन्दोलनका 10वटा समूह र व्यक्तिहरू एकीकृत बन्ने निर्णय पनि भयो। त्यसपछि एकीकृत नेकपा माओवादी केन्द्र माओवादी नेकपा माओवादी केन्द्रमा रूपान्तरण भयो। म उक्त पार्टीको 479 जना भित्रको केन्द्रीय सदस्य समेत बने। एकीकृत माओवादी केन्द्रभित्र एमाले लगायतका पार्टीबाट आएकाहरूलाई चौथो दर्जाको माओवादीको रूपमा हेरिँदो रहेछ भन्ने अनुभव र अनुभूति त्यहाँ गएर थाहा भयो। प्रयोगवादी सोच र चिन्तनले पनि त्यहाँ जरा गाडे नै गाडेको प्रत्यक्ष देखियो र भोगियो पनि। सङ्कीर्णता, जडता र यान्त्रिकता पनि त्यहाँ रहेकै थियो। अब अन्य कम्युनिस्ट घटबाट आएका कोही पनि त्यहाँ सन्तुष्ट भएको पाइँदैन थियो।
हामी जनयुद्धको निरन्तरताबाट यहाँ आएका छौँ, यो हाम्रो निजी कम्पनी एनजिओ भन्ने जस्ता सोच र प्रवृत्तिको शिकार थुप्रै क्षमतावान नेता कार्यकर्ताहरू भएको त्यहाँ देख्न पाइयो। त्यसका विरुद्ध पनि म विभिन्न फोरम, कमिटी र माध्यमबाट आवाज उठाएर सच्याउने अन्तिम प्रयास र प्रयत्न पनि मैले गरेँ। पार्टी विघटनतर्फ उन्मुख भएर कहिले एमालेको भुइँ चढ्ने पर्ने त कहिले काङ्ग्रेसको शरणमा पर्ने पर्ने अवस्था आउँदा पनि त्यहाँभित्र सुधार आउने सङ्केत मैले कतैबाट देख्न छोडेँ। 74 सालमा एमालेसँग माओवादी केन्द्रले चुनावी तालमेल र मोर्चाबन्दी गरेको कुरा जगजाहेर नै छ। पछि त्यो चुनावी तालमेल पार्टी एकीकरणसम्म गयो। नभन्दै जेठ 3, 2075मा दुई पार्टी मिलेर नेपाल कम्युनिस्ट पार्टी नेकपा बन्यो। पार्टी एकता हुँदा थुप्रै सक्षम, योग्य, सिद्धान्तनिष्ठ, वैचारिक, नैतिकवान र देश र जनता र कम्युनिस्ट आन्दोलनप्रति इमान्दारका साथै प्रतिबद्ध नेता कार्यकर्ताहरू सडकमै छोडेर आफू र आफ्ना वरिपरिकालाई मात्र एकतामा सामेल गर्ने गैर कम्युनिस्ट काम भयो। त्यसको मैले डटेर पनि विरोध गरेँ। आफ्ना भनिएकालाई काखा र अरूलाई पाखा गर्ने चिन्तनबाट माओवादी नेतृत्वग्रस्त र आफ्ना लागि जोसँग पनि जस्तो सुकै सम्झौता गर्ने नीतिबाट टाढा रहन सकेन। हुँदाहुँदा 74 सालमा कम्युनिस्ट पार्टीको नाममा आएको द्वितीय जनमतलाई अवमूल्यन गर्दै देश र जनतामाथि गद्दारी गर्ने जस्तो घृणित काममा समेत अग्रसर हुन पुग्यो, जसले गर्दा इतिहासमा प्राप्त भएको जनमतको उपहास गर्ने काम माओवादी नेतृत्वबाट हुन गयो। डबल नेकपा बनेपछि पार्टी नेतृत्वले के गर्यो के गर्यो दुनियाँ जानकार भएकोले यसबारेमा थप मैले भनिरहनु पर्दैन होला। पत्रकार साथीहरू, लाखौं कार्यकर्ताको भविष्यमाथि खेलवाड गर्दै करोडौं जनताको इच्छा र चाहना विपरीत अगाडि बढ्दै आफ्ना लागि मात्रै पार्टी नेतृत्व जे पनि गर्ने अवस्थामा आएपछि त्यसका विरुद्ध उभिनु एक सच्चा क्रान्तिकारी मार्क्सवादीका लागि परम कर्तव्य भएकोले सरकार गिराउने, पार्टी फुटाउने, सम्मानीय अदालत सर्वोच्च अदालतबाट प्रधानमन्त्री चयन गर्ने, आदेश जारी गर्ने र गराउने जस्ता शक्ति पृथकीकरण सिद्धान्त विपरीतका साथै अलोकतान्त्रिक यस्ता क्रियाकलापका विरुद्ध पनि म उभिँदै आएँ। वर्गीय सोच चिन्तनबाट विचलित भएर आफ्नो नेतृत्वको दुई तिहाई कम्युनिस्ट सरकारले अवदस्थ पार्दै मात्रै होइन, पार्टी फुटाउने प्रयोजनका लागि अध्यादेश ल्याउने जस्ता नीतिप्रति असहमति जनाउँदै पनि आए। कार्यकर्ताहरूबीच लडाई भिडाई गरेर आफ्नो स्वार्थ सिद्धि गर्ने माओवादी नेतृत्वप्रति मेरो असहमति रहँदै आएको बेला डबल नेकपा विभाजन, एमाले विभाजनमा जनताले कारवाही गरेर प्रमुख प्रतिमा थन्क्याएको नेपाली काङ्ग्रेस सरकारको नेतृत्व गर्न पटक पटक गरिएको आग्रहप्रति पनि मेरो असहमति रहँदै आएको थियो र छ। अन्त्यमा पार्टीले अवलम्बन गरेका यस्ता तमाम नीतिले उक्त पार्टीमा रहेर काम गर्न कुनै प्रकारले नमिल्ने निष्कर्षका साथ देश र जनता कम्युनिस्ट आन्दोलनको रक्षा, विकास र हितार्थ सम्पूर्ण क्रान्तिकारी अग्रगमनका पक्षधर सच्चा मार्क्सवादी, राष्ट्रवादी, वामपन्थी र कम्युनिस्टहरूले गम्भीर भएर सोच्ने बेला आइसकेकोले सच्चा मार्क्सवादीले यसै वक्तव्य मार्फत अनुरोध समेत गर्दछु, सोच्न अनुरोध समेत गर्दछु। साथै माओवादी केन्द्रमा रहँदा मलाई सहयोग गर्ने सम्पूर्णमा धन्यवाद व्यक्त गर्दै आजकै मितिबाट नेकपा माओवादी केन्द्र परित्याग गरेको घोषणा गर्दछु। धन्यवाद। त्यसो भएर यसरी चाहिँ नेकपा माओवादी केन्द्र परित्याग गर्नु एउटा अवस्थामा आज आइपुगेको छु। यो पत्रकार साथीहरूले विज्ञप्तिमा उल्लेख गरेका कुराहरूलाई समाचार सम्प्रेषण गरेर प्रकाशन गरेर यहाँहरूले सहयोग गरिदिनु हुनेछ र आगामी राजनीतिक यात्रा निरन्तर अगाडि बढिरहने समेत यहाँहरूलाई जानकारी गराउँदै एमालेसँग पार्टीमा समाहित हुने सन्दर्भमा कुरा पनि अगाडि बढेको यहाँहरूसँग जानकारी समेत गराउँदै बाँकी केही छन् भने साथीहरूलाई प्रश्न गर्न आग्रह गर्न चाहन्छु।
तपाईँ फेरि एमालेमै आबद्ध हुने हो त अब?
उहाँहरूसँग त्यही प्रकारको छलफल चलिरहेछ। तपाईँहरूले अब चाहिँ भरे भोलिसम्म त्यो सुन्नुहुन्छ। अब जिम्मेवारीको बारेमा छलफल चलेको हुनाले आज यो परित्याग गरियो। अब त्यहाँ समाहित हुने स्थिति एक खालको लगभग लगभग निश्चित जस्तै छ।
कोसँग कुरा नमिलेर चाहिँ तपाईँले नेकपा माओवादी केन्द्र छोड्नु भएको र?
अनि व्यक्तिगत कुरै भएन, मैले यहाँ उल्लेख गरेँ नि त सैद्धान्तिक वैचारिक कुराहरू भयो। अर्कोतिर अहिलेको सन्दर्भमा नेपालको कम्युनिस्ट आन्दोलनलाई बचाउनु पर्ने मैले भनेको छु नि त्यहाँ। त्यो नेपालको कम्युनिस्ट आन्दोलन यदि बचाउने हो भने एमाले नै बचाउनु पर्छ। एमालेलाई जति टुक्रा टुक्रा बनाउन सकियो, जति एमालेलाई छेद विच्छेद गर्न सकियो, त्यति नै नेपालको कम्युनिस्ट आन्दोलन ध्वस्त बनाउनु पर्छ भनेर देशी विदेशी प्रतिक्रियावादीहरू आज निरन्तर लागिरहेको हुनाले र त्यसको रक्षा एमालेबाट मात्रै सम्भव भएको हुनाले मैले एमालेमा जाने निष्कर्ष गरेको छु। तपाईँहरूलाई मैले एउटा उदाहरण के दिन चाहन्छु भने यहीँ छिमेकी भारत पश्चिम बङ्गालमा तपाईँहरूलाई थाहा छ, 3 दशकभन्दा लामो चाहिँ शासन गरेको, सत्ता सम्हालेको भाकपा मालेको आज एउटा सिट पनि छैन विधानसभामा।
होइन, लोकसभामा त अब त्यो बेला नै छैन। त्यस कारणले गर्दा के हो भने यसरी नेपालको कम्युनिस्ट आन्दोलनलाई ध्वस्त बनाएर देशी विदेशी प्रतिक्रियावादीहरूको क्रीडा स्थल बनाउने र यहाँको तपाईँको चाहिँ क्रान्तिकारी स्पिडका साथ लागिरहेका जनताको चाहिँ भविष्यमाथि तपाईँ खेलवाड गर्ने जुन दुष्प्रेरणा भयो, मैले त्यो बेला नेकपा एमाले र माओवादी केन्द्र मिल्दा पनि भनेको थिएँ, यो नेकपा एमाले विभाजन गर्नका निमित्त र नेताहरूको स्वार्थ, नेताहरूका आफ्ना मान्छे व्यवस्थापनका निमित्त पार्टी एकता गरिएको थियो। त्यस कारणले गर्दा यसले घातक सिद्ध हुन्छ र यसले एमालेलाई पनि समेत विभाजन गर्न सक्छ। किनभने प्रचण्ड भन्ने व्यक्ति हामी सबैको आदरणीय नेता हुनुहुन्छ, तथापि उहाँको चाहिँ कतिपय तपाईँको चाहिँ प्रवृत्ति, उहाँका चाहिँ स्टेपहरू के देखिन्छ भने कतिपय आत्मघाती बन्दै गइरहेका छन्। त्यो माओवादी आन्दोलनलाई पनि आत्मघाती भयो, अहिले नेकपा एमाले के अरे नेकपालाई पनि आत्मघाती भयो, अन्ततः एमालेलाई पनि त्यो विभाजन गर्ने स्थिति पुग्यो। त्यस कारणले गर्दा मैले त्यो सबै कुराहरू यो 30-31 वर्षको अनुभवले मैले त्यो भनेको थिएँ, आज त्यो भयो। त्यस कारणले गर्दा एमालेलाई बचाइयो भने नेपालको कम्युनिस्ट आन्दोलन बचाउन सकिन्छ भन्ने मूल उद्देश्यका साथ अरू सम्पूर्ण कुराहरू थाती राखेर एमालेसँग थुप्रै विमति छन् मेरा थिए र एमाले छोडेको हो नि त मैले 70 सालमा। ती सबै कुरालाई थाती राखेर पहिला त कम्युनिस्ट आन्दोलन बचाउनु पर्यो, पहिला त हामीले देश बचाएको, अहिले हामी तपाईँको यसरी पत्रकार सम्मेलन गर्न सकौँला। अफगानिस्तान देश भयो भने के हुन्छ, सक्छौँ हामीले, सक्दैनौँ भने जस्तै कम्युनिस्ट आन्दोलन बचाइयो भने यस्ता सङ्घीय लोकतान्त्रिक गणतन्त्र पनि जतिखेर ल्याउन सकिएला। आन्दोलन हो एउटा, यो नै आन्दोलन बचाउन सकिएन भने भोलि त तपाईँको चाहिँ आजादीको पर्खाइमा बसेका लाखौँ करोडौँ चाहिँ मुक्तिकामी जनताले चाहिँ को बेहाल हुन्छ, उनीहरूको बिचल्ली हुन्छ, उनीहरू चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ अभिभावक बिनाको टुरा हुन नदिनका निमित्त पनि मैले चाहिँ सम्पूर्ण कुरालाई यतिखेर थाती राखेर एमालेमा जाने निष्कर्षका साथ त्यो ढङ्गले एमालेसँग छलफल र एमाले नेतृत्वसँग चाहिँ संवाद अगाडि बढाइएको छ। त्यो अन्तिम चरणमा पुगिसकेको पनि यहाँहरूसँग जानकारी गराउन चाहन्छु।
कहिलेसम्म जोइन गर्नुहुन्छ त एमाले?
औपचारिक आज नै म जोइन हुन्छु, यति नै तपाईँहरूलाई मैले यो जानकारी गराएँ। तपाईँहरूको भोलिको विधान महाधिवेशनमा प्रतिनिधित्व भएको, प्रतिनिधिको रूपमा त्यहाँ सहभागी भएको यहाँले देख्न सक्नुहुन्छ।
तपाईँलाई कुनै पोस्ट दिइरहेको छ र एमाले?
हजुर,
एमाले केन्द्रीय सदस्य बनाउँछ अथवा के कस्तो?
होइन, मैले भने नि त मेरा लागि सम्पूर्ण गौण भयो। यतिखेर के भयो त, एमाले मलाई जे जिम्मा दिन्छ त्यसलाई सहर्ष स्वीकार्दै होइन, कम्युनिस्ट आन्दोलन बचाउनका निमित्त अहिले जे जस्तो अहिले यो दक्षिणपन्थी प्रतिक्रियावादी अहिले चाहिँ जुन चलखेल भइरहेको छ, गठबन्धन बनेको छ होइन, तपाईँको चाहिँ संसद विघटन भयो अथवा संसद पुनर्स्थापना पछि के स्थिति भयो त्यो तपाईँले देखिरहनु भएको छ नि। यी सबै कुरालाई जनताका बिचमा भ्रम च्याप्नका निमित्त मैले अहिले एमाले जो आफ्नो चाहिँ 22-23 वर्ष 24 वर्ष रगत पसिना खर्चित गरेको पार्टीलाई नै जोगाउनुपर्छ, त्यसलाई बचाउनुपर्छ, त्यसका त्यहाँ एउटा त्यसको चाहिँ कार्यकर्ता भएर पनि काम गर्नुपर्छ भन्ने मैले निष्कर्ष निकालेँ। त्यही निष्कर्षका आधारमा एमाले नेतृत्वसँग मेरो छलफल भयो। म मात्रै होइन, आज त मैले एकजना मात्रै तपाईँ देख्नुभएको छ। मैले चाहिँ तपाईँहरूलाई यति आग्रह गर्न चाहन्छु, प्रकाश रोकायाले निर्णय गर्ने भनेको हजारौँ भोलि तपाईँको चाहिँ कम्युनिस्ट योद्धाहरू, कम्युनिस्ट नेता कार्यकर्ताहरू यसबाट लामबद्ध हुने कुरा हो। आज हामीले अलिकति युनिक प्रकारको कार्यक्रम पनि गरौँ, नितान्त पत्रकार सम्मेलन मात्रै गरौँ भन्ने हिसाबले चाहिँ हामीले त्यो एउटा योजना नै बनाएर यो आज कार्यक्रम आयोजना गरेको हो। त्यस कारणले गर्दा के हो भने अहिले अब चाहिँ जसरी माओवादी आन्दोलन तपाईँको विघटनतर्फ भएर चाहिँ मैले अघि यो यसो पनि भने नि त, अब कसै कसैको भुइँ चढेर तपाईँको कसैको आग भरोसामा पार्टी टिकाउने उहाँले प्रयत्न गरिरहनु भएको छ। यसले तपाईँको चाहिँ सिङ्गो कम्युनिस्ट आन्दोलनलाई तपाईँको एउटा चाहिँ बदनामित बनाइरहेको हुनाले अब नेकपा एमालेलाई एउटा क्रान्तिकारी कम्युनिस्ट पार्टी बनाउनका निमित्त अन्तिम प्रयत्न गर्ने, त्यही मित्र सङ्घर्ष गर्ने ध्येयका साथ मैले यो निष्कर्ष निकालेको छु। यति भन्दा त तपाईँहरूले प्रश्न नगर्दै मैले के आग्रह गर्न चाहन्छु भने एमाले पुरै दुधले धोएको, एमालेका सबै मान्छेहरू क्रान्तिकारी कम्युनिस्ट हुन् भनेर मैले भनिरहेको छैन। त्यहाँभित्र पनि थुप्रै कमी कमजोरीहरू छन्, थुप्रै तपाईँको गल्ती कमजोरीहरू छन्। कम्युनिस्ट हुनुले कम्युनिस्ट पार्टीका नेता कार्यकर्ताले अवलम्बन गर्ने आचरण र व्यवहारहरू त्यहाँ मा कतिपय तपाईँको चाहिँ नेता कार्यकर्ताहरू विचलित बनेका छन्, त्यसलाई पनि सुधारेर जाने मेरो अन्तिम प्रयत्न हुन्छ। हस्, पत्रकार सम्मेलनमा आइदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। पुनः तपाईँहरूसँग फेरि पनि के आग्रह गर्न चाहन्छु भने यो आजको पत्रकार सम्मेलनमा वाचन गरिएका, विज्ञप्ति मार्फत वाचन गरिएका सम्पूर्ण कुराहरूलाई समाचारका रूपमा तपाईँहरूले सम्प्रेषण यसलाई चाहिँ प्रसारण गर्नुहुनेछ, प्रकाशन गर्नुहुनेछ। पुनः विश्वासका साथ तपाईँहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद।